नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहलाई गोली ठोक्ने भनेर कुराकानी गरिरहेका व्यक्तिहरू को हुन् त? बालेन शाहको साँच्चीकै ज्यान खतरामै हो त? महेन्द्रनगर पुगेका बालेन शाहलाई कसले दियो त चेतावनी? यसको पुरा जानकारी। अरू पार्टी उज्यालो नेपाल पार्टीमा मिसिन आउन सक्छन्, तर यो पार्टी कसैसँग मिसिन जाँदैन, कुलमान घिसिङको भनाई। काङ्ग्रेस र एमाले पछि प्रचण्ड पनि डराउँदै रास्वपासँग। रास्वपा लक्षित प्रचण्डको टिप्पणी सोसल मिडियामा स्टन्ट गरेर जनताको दिमाग भुट्दैछन्। लुम्बिनी प्रदेश सभामा पेश भए यी दुई विधेयक। भ्रष्टाचारको मुद्दामा 9 वर्ष जेल सजाय सुनाइएका बद्री नेउपाने पार्टीमा भित्रिए। पुष्पकमल दाहाल प्रचण्डले गरे स्वागत। कुलमान घिसिङ भन्छन्, पार्टी 12 दिन कोमामा गयो तर तन्दुरुस्त भएर निस्कियौं। मोटरसाइकल दुर्घटनामा चालकको मृत्यु, अवैध लागु औषध ब्राउन सुगरसहित एकजना पक्राउ। केपी ओली र बालेन शाहको छायामा परेका झापा 5 का अरू उम्मेद्वार के गर्दैछन्? बाल बालिकालाई चुनावी प्रचार प्रसारमा प्रयोग गरिएकोमा ध्यान आकर्षण। रास्वपाका पूर्व सांसद ढाका कुमार श्रम संस्कृति पार्टीमा प्रवेश। रास्वपाले पार्टीबाट गरेको थियो निष्कासन। आचार संहिता उल्लङ्घन गरेको आरोपमा आयोगद्वारा स्पष्टीकरणको माग। दुर्गा परसाईसँग 2 करोड रुपियाँ माग्ने पूर्व सांसद श्रेष्ठ श्रम संस्कृति पार्टीमा प्रवेश। हर्क साम्पाङले गरे स्वागत। आफू अनुकूल रहँदा बालेन शाहलाई गणतन्त्रका फूल भन्ने प्रचण्डले रवि बालेन लक्षित प्रचण्डको टिप्पणी, स्टन्टबाजले घन्टी बजाएर केही हुनेवाला छैन। जनता 164वटै निर्वाचन क्षेत्रमा घन्टी बजाउन आतुर छन्। रवि जिउँदा उज्जवल थापा हुन्। रास्वपाबाट निष्कासित भएका ढाका कुमार श्रम संस्कृति पार्टीमा प्रवेश। र जेनजी अभियन्ता भेट्न माइती घरमा पुगे दुर्गा परसाई। देखियो यस्तो। राष्ट्रिय सभामा दुई प्रतिवेदन पेश। सधैँ नेवार उम्मेद्वार मात्रै विजय हुँदै आएको ललितपुर 2मा रचलान्त रास्वपाका नेताले इतिहास। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाह अहिले देश दौडामा रहेका छन्। बालेन शाहलाई गोली ठोक्नुपर्छ भन्ने टिकटक भिडियो भाइरल भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता कार्यकर्ताले बालेन्द्र शाहको सुरक्षाको निम्ति खटिएका छन्। युवा वर्गहरू बालेन शाह लक्षित अहिले भएर हिँडिरहेको अवस्था देखिएको छ। बालेन शाह अहिले देश दौडामा निक्लिरहँदा काङ्ग्रेस, एमाले र नेकपा लगायतका पुराना पार्टीसहित नयाँ पार्टीहरू पनि अहिले बालेन शाह र रवि लामिछानेको पक्षमा नै खनिन थालेका छन्। उनीहरू विरुद्ध विभिन्न अभिव्यक्ति दिने कार्यहरू गरिरहेका छन्। हिजो गणतन्त्रका फूल भनेर भन्ने प्रचण्डले पनि अहिले बालेन शाहलाई विदेशले प्रयोग गरेको र विदेशले लगानी गरेको भन्न भ्याएका छन्। उनले आफ्नो पार्टी अब अगाडि बढ्न सक्ने सम्भावना नदेखेपछि बालेन शाह र रवि लामिछाने विरुद्धमा विष ओकल्न लागेका छन्। अन्य पार्टीका नेताहरूले त यस्तो गरिरहेका थिए, तर प्रचण्ड पनि पछिल्लो समय घन्टी बजाएर केही हुँदैन भन्ने खालका अभिव्यक्ति दिँदै कार्यकर्तालाई फकाउने प्रयास गरिराखेका छन्। तर देश घन्टीमय भएको भन्दै जनताले घन्टीलाई नै यसपालि जिताउने र सरकार बनाउन पठाउने भनेर मन बनाइसकेको अवस्था देखिएको छ। हरेक ठाउँमा घन्टी बजाउने भन्दै जनताहरू उत्साहित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिले सामाजिक सञ्जालमा स्टन्टबाजी गरेको भरमा जनताको दिमाग चाट्ने काम भइरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। अब एकताबद्ध भएर मात्र स्टन्टबाजहरूलाई रोक्न सकिने उनले बताएका छन्। मंगलबार पार्टी मुख्यालय पेरिसडाँडामा आयोजित पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका। उनले पुराना सहकर्मीहरूलाई एकतामा आउन आह्वान पनि गरेका छन्। अब पनि एक्लै एक्लै हिँडेर केही हुनेवाला छैन। राष्ट्रलाई माया गर्ने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने, जनताको विकास र समृद्धिको आकांक्षाले सम्बोधन गर्ने एकताबद्ध हुनुको विकल्प छैन उनले भनेका छन्। दाहालले रास्वपा लक्षित गर्दै अहिले घन्टी बजाएर केही हुनेवाला छैन अवस्था नरहेको पनि बताएका छन्। उता यति बेला देश निर्वाचनमय बनेको छ। कार्यकर्ता नेताहरू घर दैलोमा कार्यक्रम गर्दै भोट माग्नमा व्यस्त रहेका छन्। अहिले पुराना राजनीतिक दलहरू यसरी नयाँ राजनीतिक दल पछि परेका छन् कि मानव प्रतिशोध बाँधिरहेका छन्। उनीहरू यसरी नयाँ राजनीतिक दलको क्रेज र पुराना राजनीतिक दलहरूको प्रतिशोध हो होइन र आगामी निर्वाचनको तयारी के कस्तो भन्दै केन्द्रबिन्दु टोलीले रास्वपाकी नेत्री तोसीमा गौतमसँग कुराकानी गर्दा उनले यस्तो आधार बताएका छन्। अहिले चुनावी माहौल निकै तातेको छ। उत्साहित जनताहरू निकै उत्साहित छन्। उहाँहरू 2164वटै निर्वाचन क्षेत्रमा घन्टी बजाउन आतुर छन्। यो घन्टीको आवाज अब देशभरि फैलिनेछ। जनताले यो चिन्हलाई आफ्नो परिवर्तनको प्रतीक ठानेका छन्। पुराना दलहरूबाट धेरै पटक ठगिएका अब उहाँहरू नयाँ विकल्प खोज्दै हुनुहुन्छ। रास्वपाको त्यही आशा जगाएको उनले बताएका छन्। मेरो आफ्नो क्षेत्रमा मतदातासँग गएर मैले के गरेँ, के गर्न सकिनँ, के बाँकी छ भन्ने कुरा बुझाउनुपर्छ। उहाँहरूले दिएको विश्वास कायम राख्न यो क्षेत्रमा फर्किनुपर्छ। पहिलेको कार्यकालमा धेरै कामहरू सुरु भए, केही पुरा भए, केही बाँकी छन्। संसदीय विकास कोषको बजेट नभए पनि राष्ट्रिय स्तरको केही मुद्दामा काम गरेँ। 7 7वटा ठूला आयोजना बाँकी थिए। बजेट आए पनि जेनजी आन्दोलनले सरकार ढल्नु, संसद विघटन भएपछि काम रोकियो, ती काम पूरा गर्नुपर्छ। ललितपुर मेरो राजनीतिक जन्मभूमि हो। रवि लामिछाने मलाई राष्ट्रिय राजनीतिमा ल्याउनु भयो, त्यसैले यो क्षेत्रबाट फेरि उठ्दैछु। मैले जनतालाई भनेको थिएँ, आधा काम पूरा भयो, बाँकी छोडेर जाँदिन। ललितपुरका दाजुभाइ, आमा बुवा, दिदीबहिनीले मलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ। अब सरकार बनाउने यो क्षेत्रबाट उठ्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ, उनले बताएका छन्। मेरो मुख्य प्रतिस्पर्धी भ्रष्टाचार र कुशासन हो, कुनै व्यक्ति वा दलसँग होइन। हामी नयाँ पार्टी हौँ, वैकल्पिक धार समेटेर अगाडि बढ्दैछौँ। जेनजी क्रान्तिले उठाएका मुद्दा र एजेन्डाको बलमा हामी अगाडि बढेका हौँ, त्यसैले भ्रष्टाचार नै हाम्रो शत्रु मुख्य हो, उनले बताएका छन्। महिलाहरूले नेतृत्व चाहन्छन्, तर पारिवारिक पार्टीभित्र र समाजमा क्रान्ति गर्नुपर्छ। अहिले व्यवस्थागत अवरोध छ, महिलाहरूलाई सहायक भूमिकामा सीमित गरिन्छ, उनले बताएका छन्। त्यस्तै गणतन्त्रका फूलहरू हुन् भनेर प्रशंसा गरिरहने पुष्पकमल दाहाल प्रचण्डले अहिले बालेन शाहलाई विदेशी शक्तिबाट ठूलो लगानी भएको भन्दै आरोप लगाउन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई अगाडि बढाउन बाह्य शक्तिको ठूलो लगानी रहेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी चुरे भावर पार्टी समायोजन कार्यक्रममा बोल्दै उनले विचार, सिद्धान्त, त्याग, तपस्या र बलिदानको आधारमा अगाडि बढ्ने भन्दा स्टन्टको भरमा लोकप्रिय हुनेहरूलाई विदेशी देशी शक्तिहरूले ठूलो लगानी गरेको जिकिर गरेका छन्। मुलुकमा राष्ट्रिय तागतको निर्माण गरी देश र जनताको पक्षमा काम गर्न आफूले कम्युनिस्ट र वामपन्थी शक्तिहरूबीचको एकता अभियानलाई तीव्रता दिनु परेको भनाइरहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सुदूरपश्चिम पुगेका छन्। पूर्वको चुनावी प्रचार सकेर बालेन मंगलबार सुदूरपश्चिम पुगेका छन्। उनले कैलाली कञ्चनपुर क्षेत्रबाट रासपाका उम्मेद्वारसँग भेटघाट गरी पश्चिमको सहर महेन्द्रनगर पुग्दासम्म पनि उनलाई हेर्नेहरूको भिड थामिसक्नुको देखिन्थ्यो। समर्थकले घेरिएका बालेन गाडीको सनरुफबाट निस्कँदै हात हल्लाउँदै अगाडि बढिरहे। बालेनले कुनै चुनावी भाषण गरेनन्, बरु रासपाका उम्मेद्वार भेटेर चुनावी प्रचार प्रसार तीव्रताको लागि सुझाव दिएका छन्। थोरै बेर उम्मेद्वारसँग गफिए, खादामाला ओढाएर स्वागत गर्न खोज्दा ओढेनन्, समात्दै सहयोगीलाई राख्न दिए। रासपाको कार्यालय पुगेर घन्टी बजाए, कतै राष्ट्रिय झण्डा हल्लाए। धनगढीमा बालेनले गिटार बजाउँदै नजाऊ पर आऊ र भन्ने गीत गुनगुनाउनसम्म भ्याए। मंगलबार बिहान कैलाली पुगेका उनी त्यहाँको उम्मेद्वार भेट्दै अगाडि बढेका छन्। कञ्चनपुर क्षेत्र नम्बर 1 बाट कञ्चनपुरमा पाइला टेकेका उनले बेलौरीमा रासपा कञ्चनपुर 1 को उम्मेद्वार जनकसिंह धामीसँग कार्यकर्तासँग भेटघाट गरेका थिए। झलारीमा क्षेत्र नम्बर 1 का रासपा उम्मेद्वार दीपक बोहरासँग स्थानीय नेता तथा कार्यकर्ता भेटघाट गरे। आज उनी कञ्चनपुर क्षेत्र नम्बर 3 को महेन्द्रनगर पनि पुगेका छन्। बालेन केही दिन चुनावी प्रचारका लागि सुदूरपश्चिममा रहनेछन्। उनले सुदूर पहाडका जिल्लाहरूमा पनि जाने कार्यक्रम रहेको छ। अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा बालेनको प्रमुख स्वकीय सचिव भूपदेव शाह उम्मेद्वार छन्। बालेन प्रचार प्रसारका लागि त्यहीँ पुग्ने बताइएको छ। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको बताएका छन्। रासपासँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको टिप्पणी गर्दै उनले अहिले तन्दुरुस्त भएर निस्किएको बताएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीबाट उम्मेद्वार भएका 121 जना उम्मेद्वारलाई जिताउन समेत उनले अपिल गरेका छन्। निर्वाचनको समयमा कसरी खर्च कम गर्ने भन्ने विषयमा सचेत हुनुपर्ने भन्दै नयाँ भनिएका दलहरूको तडकभडकमा लाग्न दुखद भएको कुलमानको भनाइरहेको छ। उनले आफू विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदा प्राप्त उपलब्धिबारे व्याख्या गर्दै मुलुकको समग्र विकासका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीमा प्रवेश गरेका छन्। श्रेष्ठले मंगलबार साम्पाङले पार्टी सदस्यता दिएर प्रवेश गराएका छन्। रासपाको समानुपातिक कोटामा सांसद बनेका श्रेष्ठ विवादित अडियो बाहिर आएपछि पार्टीबाट निष्कासनमा परेका थिए। उनैलाई हर्क साम्पाङले आज पार्टीमा प्रवेश गराएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म घोषणा भएका मध्येबाट चुनावपछि कोही पनि प्रधानमन्त्री नहुने दावी गरेका छन्। भावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसले सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, रासपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। तर आज पार्टी मुख्यालय पेरिस डाँडामा अहिलेसम्म घोषणा भएका मध्येबाट चुनावमा कोही पनि प्रधानमन्त्री नहुने दावी गरेका छन्। भावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसले सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। तर आज मुख्यालय पार्टी प्रवेश गराउँदै उनले यस्तो बताएका छन्। सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै प्रचण्डले भने, जसले प्रधानमन्त्री घोषणा गरेका छन् कोही पनि प्रधानमन्त्री हुँदैनन्। उनले रुकुम पूर्वमा आफ्नो चुनावी माहौल राम्रो रहेको र राम्रो हुँदै जाने पनि समेत बताएका छन्। प्रविधि खरिद प्रकरणमा पूर्व मन्त्री मोहनबहादुर बस्नेत सहित 16 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दाको विशेष अदालतमा सुनवाई सकिएको छ। मंगलबार विशेष अदालतका न्यायाधीश तुर्य नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासमा मुद्दाको अन्तिम सुनवाई सम्पन्न भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामाथि 3 अर्ब 51 करोड रुपियाँ बराबरको बिगो माग दावी मुद्दा दायर गरेको थियो। अख्तियार अनुसार पूर्व मन्त्री बस्नेतले आवश्यक अध्ययन र प्रक्रिया बिना नै आफ्नो प्रस्तावमा रामक्स प्रविधि खरिद सम्बन्धी निर्णय गराएको आरोप छ। स्वायत्त निकाय दूरसञ्चार प्राधिकरणमाथि बजेट तथा कार्यक्रम स्वीकृतिको क्रममा अन्तर्राष्ट्रिय कल मोनिटरिङ र भिओआइपी नियन्त्रणका लागि उपयुक्त प्रणाली खर्ने निर्णय गराएको अभियोग पत्रमा उल्लेखिएको छ। त्यसैगरी प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झामाथि कानुन पूर्वाधार तयार नभएको अवस्थामा टेरामक्स प्रणाली लागू खोजिएको आरोप लगाइएको छ। अब विशेष अदालतले यस प्रकरणमा फैसला सुनाउने मिति तोक्ने अपेक्षा गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अगाडि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिएका छन्। मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणका क्रममा आज ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उनले स्थानीय सरकारलाई गम्भीर रूपमा लिई समाधान खोज्न निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्कीले भौतिक संरचना लगायत निर्माण गरिँदा आवश्यक पर्याप्त खाली ठाउँमा व्यवस्था मिलाउन समेत सुझाव दिएको स्थानीय सरकारवाला गम्भीरतापूर्वक ध्यान दिई समाधान गर्न जरुरी रहेको छ। आवश्यक परेको खण्डमा रेखाङ्कन र ज्योति बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधान सेनापति अक्षराज सिद्धि र आयोजना प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्य प्रगति, चुनौती लगायतको विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका छन्। उता सोमबारदेखि सामाजिक सञ्जालमा नेकपा एमालेका केन्द्रीय सचिव महेश बस्नेतलाई एउटा पोस्टर भाइरल बनाइएको छ, जहाँ बस्नेतको वरिपरि प्रहरीले समाएको देखिन्छ भने पछाडि मानिसहरूले हात उठाउँदै नारा जुलुस गरिरहेको जस्तो देखिन्छ। बस्नेत भक्तपुर 2मा भोट माग्न जाने क्रममा स्थानीयले लाठी र ढुङ्गा प्रहार गरेको दावीसहित तस्बिर भाइरल भइरहेको छ। टेकपानाको तथ्य जाँचमा उक्त तस्बिर एआई निर्मित भएको पुष्टि भएको जनाइएको छ। सामाजिक सञ्जाल फेसबुकमा भोट माग्न जाने क्रममा महेश बस्नेतलाई स्थानीयले लखेटेको दावी अर्याल नामको फेसबुक अकाउन्टबाट सामग्री प्रसारण भएको छ। 26 जनवरी 2026 अर्थात् दिउँसो 1:17 बजे गरिएको उक्त पोस्टमा स्ट्याटसमा भनिएको छ, सबैलाई नमस्कार, भोट माग्न जाँदा भक्तपुर 2का जनताले लाठी र ढुङ्गा प्रहार गरेर बलात्कारी महेश बस्नेतलाई आफ्नै छेउमा लखेटेका छन्, टाउको फोर्नुपर्छ। यो सामग्री तयार पार्दासँग उक्त पोस्टमा 10,000 भन्दा बढी लाइक र 3100 भन्दा बढी कमेन्ट गरिएको छ। पोस्ट यस्तो देखिएको छ। सामाजिक सञ्जालमा महेश बस्नेतलाई भक्तपुर 2का स्थानीय लखेटेको दावी सहितको पोस्ट सामाजिक सञ्जालमा भाइरल भएपछि हामीले उक्त दावीको अन्य पोस्टहरू खोजी गरेका हौँ। त्यस्तै निर्वाचन आयोगले झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन शाहलाई प्रष्टीकरण सोधेको छ। सोही क्षेत्रमा उम्मेद्वार रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुक एकाउन्ट कमेन्ट बारेमा उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। ओलीले पब्लिक डिबेटमा आउन आग्रह गरेको फेसबुक स्ट्याटसमा हत्यारा आतंकवादी शब्द प्रयोग गरी बालेनले कमेन्ट गरेका थिए। त्यस निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड ठ को प्रतिकूल हुन्छ कि हुँदैन भनेर स्पष्टीकरण पेश गर्न आयोगले भनेको छ। रासोपाबाट झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका बालेन चुनावी अभियानमा जुटेका छन्।